हुलाक सेवा कार्यालयले टाँसेको यो सूचना हेर्नुहोस्। सूचनामा थाई एयरलाइन्ससँग डाक ढुवानी गर्ने क्रममा केही प्राविधिक समस्या आइपरेको उल्लेख गरिएको छ। तर घटनालाई हेर्दा यो प्राविधिक समस्या मात्र नभई साइबर अपराध भएको देखिन्छ। महत्वपूर्ण सामान तथा कागजपत्र ओसार पसार गर्ने डाक सेवाको दस्तुर थाई एयरवेजलाई हुलाक सेवा विभागले एजेन्सी मार्फत भुक्तानी गर्दै आएकोमा 3 महिना अघि सिधै थाई एयरको खातामा भुक्तानी गरेको थियो। तर उक्त भुक्तानी एयरवेजको खातामा नपुगी अन्तै पुगेको छ, जसले गर्दा एयरवेजले 6 महिना यता रकम भुक्तानी नपाएको भन्दै सम्पूर्ण सेवा बन्द गरेको छ।
यो लज्जास्पद विषय हो। नेपाल सरकारले अनिवार्य सेवाको रूपमा चाहिँ हुलाक सेवालाई संविधानको अनुसूचीमा समेत सूचीकृत गरेपछि नेपाल सरकारले इन्टरनेसनल अब्लिगेसन पूरा गर्न समेत यो सेवा नियमित गर्नुपर्ने थियो। अब त्यसमा केही प्राविधिक समस्या आएदेखि हामीले यो सेवालाई सुचारू गर्न नसक्दा हामी पनि आत्मालोचित हुनु त परेको छ।
यसअघि विभागले थाई एयरवेजको काठमाडौँमा रहेको एजेन्सीमा चेक बुझाउँदै आएको थियो। तर 4 महिना अघि थाई एयरले इमेल मार्फत सिधै आफ्नो खातामा पैसा पठाउन बारम्बार आग्रह गर्यो। त्यसपछि विभागले इमेलले मात्र नहुने भन्दै आधिकारिक चिठी पठाउन भन्यो। थाई एयरबाटै चिठी पनि आयो। विभागले चिठीको आधारमा 3 महिना अघिको 87 लाख रुपियाँ भुक्तानी गरेको थियो। तर माघ 9 गते 81 एयरवेजले 6 महिना यताको भुक्तानी नपाएको भन्दै कार्गो सेवा बन्द गरिदियो। अनि बल्ल विभागलाई थाहा भयो कि यसअघि पठाएको इमेल र चिठी एयरलाइन्सले नभई ह्याकरले पठाएको रहेछ।
पेमेन्ट समयमा नगरेको भन्ने कुरा त त्यस्तो धेरै होइन, किनभने हामीले यो 2017 डिसेम्बरसम्मकै पेमेन्ट हिजोको मितिमा गरेका छौँ होइन। त्योभन्दा अगाडि हामीले पेमेन्ट नगरेको भन्ने होइन, 3-3 महिनामा हामीले चाहिँ पेमेन्ट गरिराखेकै छौँ। पछिल्लो दिनमा सामान्य एउटा चाहिँ यो ह्याकिङ भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ क्राइम पनि भयो। त्यो क्राइमको बारेमा अहिले सिआइबीले इन्भेस्टिगेसन गरिरहेको छ, धेरै कुरा म भन्दिनँ, तर पनि त्यो क्राइम भएको कारणले गर्दाखेरि हामीले थोरै अगाडिको पेमेन्ट गर्न सकेका थिएनौँ 3 महिनाको चाहिँ। अब बाँकी अरू 3 महिनाको त हामीले पेमेन्ट गरिसकेका छौँ हिजोको मितिबाट। त्यसरी अब चाहिँ यो सेवा सुचारू हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
विभागले पछिल्लो 3 महिनाको 1 करोड 15 लाख रुपियाँ बुधबार मात्रै भुक्तानी गरेको छ। ह्याक भएको जुलाईदेखि अगस्तसम्मको 87 लाख रुपियाँ थाईले नपाएको देखिन्छ। ह्याक भएको पैसा हङकङको आईएफसी नामक कम्पनीको खातामा पुगेको छ। विभागले सावधानी नअपनाएकै कारण रकम गलत ठाउँमा पुगेको हो। विभागले इमेल तथा चिठीलाई मात्र विश्वास गर्नु र दोहोरो परीक्षण नगर्नु गलत देखिन्छ। थाई एयरवेजले पनि 6 महिनासम्म भुक्तानी नपाएको खबर नगर्नु पनि शंकाको विषय बनेको छ। सम्झौता अनुसार सेवा बन्द गर्नु परेमा 1 महिना अघि दुवै पक्षले जानकारी गराउनु पर्छ। तर थाईले 81 सेवा बन्द गरेपछि दैनिक 300 देखि 400 सेवाग्राही मर्कामा परेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ ऋषि खतिवड़ा, काठमाडौँ।